आदरणीय दर्शक महानुभाव, विश्वका केही यस्ता देशहरू जहाँ किसानले खेती गर्न छाडेका छन्, ती किसानहरूले कुटो कोदालो छोडेर कम्प्युटरको पछाडि, ल्यापटपको स्क्रिन पछाडि बसेर ती रोबोटहरू चलाउने सिप सिकिरहेका छन्, जसले उनीहरूका लागि 24 घण्टा 365 दिन लगातार काम गर्छन्। चाहे रात होस् या तातो घाम वा चिसो, हरेक समय ती रोबोटहरूले काम गरिरहेका हुन्छन्। दर्शक महानुभाव, दुनियाँमा यस्तो टेक्टोनिक सिफ्ट आएको छ टेक्नोलोजीमा, एक निकै ठूलो करियर अप्सन जसलाई हामीले फार्मिङको नामले चिन्छौँ, त्यसमा एक ठूलो रिभोल्युसन आएको छ। के दुनियाँमा सम्पूर्ण किसानहरूको आवश्यकता पूर्ण रूपमा खतम हुँदैछ? के किसानहरूको ठाउँ रोबोटले लिँदैछन्? यस भिडियोमा हामी तपाईलाई बताउनेछौँ कृषि कसरी पूर्णतया स्वचालित एवं अटोमेटेड हुँदैछ, कसरी एडभान्स फार्मिङ रोबोटले आगामी दिनमा सबै कुरा परिवर्तन गर्नेछ, यसमा कुन कुन देशहरू संलग्न छन्, उनीहरूले कति नाफा कमाउन लागेका छन्, यी विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, कृषि क्षेत्रमा कृषकको सबैभन्दा ठूलो समस्या भनेको कृषि मजदुरहरूको अभाव हो। बिउ रोप्नेदेखि बाली काट्नसम्मका लागि आवश्यक हुने भनेको कृषि मजदुर हो। तर आजभोलि कृषि मजदुर पाउन निकै गाह्रो भएको छ। यी समस्याहरूको समाधान गर्दैछन् फार्मिङ रोबोट। कृषिका लागि आखिर किन फार्मिङ रोबोटको आवश्यकता देखियो र यसको निर्माण कसरी गरियो, आउनुहोस् यस विषयमा कुरा गरौँ। यी एडभान्स फार्मिङ रोबोटलाई आफ्नो खेतीमा लगाउनुको मुख्य कारण भनेको एफिसियन्सी बुस्ट गर्नु हो। यी एडभान्स फार्मिङ रोबोटले छोटो समयमा धेरै छिटो एकुरेट काम गर्न सक्छन्। यी रोबोटको कामको गुणस्तर उत्कृष्ट हुन्छ। तिनीहरूले बिउ रोप्नुका साथसाथै अन्न बालीलाई जति आवश्यक छ त्यति मात्रै पोषण दिन सक्छन्, बिरुवालाई जति मल चाहिन्छ त्यति मात्रै दिन सक्छन्। यी रोबोटले गरेको काममा मानिसले गरेको जस्तो तलमाथि हुने सम्भावना निकै कम हुन्छ। एडभान्स फार्मिङ रोबोटले कृषिमा आवश्यक सबै प्रक्रियाहरू समयमै पूरा गर्न सक्छन्। समयमा रोप्नु, समयमै कटानी गर्नु, समयमै गोडमेल गर्नु, समयमै बाली स्याहार्नु लगायतका सबै काम गर्न सक्छन् यी रोबोटहरू। रोबोटले समयमै किरा हटाउने, सही फलफूल छनौट गर्ने लगायतका काम निकै एडभान्स तरिकाले गर्ने भएकाले मजदुरको प्रयोग गर्दा भन्दा रोबोटको प्रयोग गर्दा निकै धेरै मुनाफा आउने यसका विशेषज्ञहरू बताउँछन्। बाली उब्जाउन लाग्ने लागत पनि रोबोटका कारण निकै घटाउँछ। हाल किसानहरूले एडभान्स फार्मिङ रोबोट अपरेट गर्नका लागि स्किल्स डेभलप गरिरहेका छन्। रोबोटहरूले कृषकहरूलाई यस्ता परिष्कृत डेटा दिइरहेका छन् जसका कारण जमिनमा कस्तो माटो छ, सो माटोमा कुन बाली उत्पादन हुन्छ, जमिनलाई कुन पोषक तत्त्व चाहिन्छ, कस्तो जमिनमा राम्रो खेती गर्न सकिन्छ, बाली बढेपछि के के कमी कमजोरी देखिन्छन्, त्यसको समाधान सहित बिरुवाको अवस्था कसरी सुधार गर्न सकिन्छ, बिरुवामा लाग्ने रोग र त्यसको निराकरण लगायतका डाटाहरू एडभान्स फार्मिङ रोबोटले कृषकलाई दिने गर्छन्। कलेक्सन गरिएका सबै डाटाहरू रोबोटले आफ्नो दिमागमा सुरक्षित राख्छन्। एक किसानका लागि कृषि अनुभवबाट पोख्त हुन धेरै वर्ष लाग्छ भने यी एडभान्स फार्मिङ रोबोटले केही समयमा नै सिक्न सक्छन् र एकदमै पर्फेक्ट काम गर्न सक्छन्। यी रोबोटलाई जुनसुकै समयमा प्रयोग गर्न सकिन्छ। यस्ता थुप्रै विशेषताका कारण धेरै देशहरूमा यी रोबोटको माग लगातार बढिरहेको छ। दर्शक महानुभाव, यो रोबोट सबैभन्दा महत्त्वपूर्ण कृषि अभ्यासहरूलाई अटोमेट गर्नका लागि उपयुक्त छ। अहिले किसानहरूले प्रयोग गरिरहेका रोबोटहरू मध्ये एक हो 6x6 harvesting robot. यसलाई फलफूल काट्नका लागि प्रयोग गरिन्छ। यो रोबोटले एआई टेक्नोलोजी मार्फत काम गर्छ। अंगुर, स्याउ, सुन्तला लगायत अन्य नाजुक फलफूल समेत कुनै नोक्सान नपुर्याइकन यसरी टिप्न सक्छन्। तपाई भिडियोमा देख्न सक्नुहुन्छ। सबैभन्दा पहिले यो रोबोटको सेन्सरले फलफूल राम्रोसँग पाकेको छ वा छैन, टिप्न लायक छ वा छैन भनेर ठिकसँग जाँच गरेपछि मात्रै फल टिप्ने काम गर्छ। निकै पर्फेक्ट रूपमा फल टिप्ने भएकाले यो 6x6 harvesting रोबोटको प्रयोग हाल निकै बढ्दै गएको छ। विडिङ रोबोट पनि निकै प्रचलनमा छ। कृषि उत्पादनमा झारपात सबैभन्दा ठूलो समस्या हो। जब किसानहरूले बाली छर्छन् त्यहाँ अनावश्यक झारपातहरू उम्रन्छन्। झारपातले बिरुवा र बालीको वृद्धिलाई रोक्छ। त्यसैले कृषि बालीलाई राम्रो बनाउन समय समयमा ती झारपातलाई गोडमेल गर्न आवश्यक हुन्छ। तर यी विकसित रोबोटले यी झारहरूलाई सजिलैसँग उखेल्न सक्छन्। यो रोबोटले ड्रोनको सहयोगमा इमेज रिकग्निसनको प्रयोग गरी कहाँ झार उम्रिएको छ, जाँच गर्छ र त्यसलाई विश्लेषण गरेर बालीको गोडमेल गर्छ। यस्तै जीपीएस प्रविधि प्रयोग गरी किसानहरूले बिउ रोप्ने काम गरेका छन्। बिउ छर्न राम्रो ठाउँ कहाँ छ, एक बिउदेखि अर्को बिउ रोप्दा त्यसको डिस्टेन्स कति हुने भन्ने बारेमा यसलाई प्रपर म्याच गरेर रोबोटले जीपीएस को माध्यमबाट एकदम एकुरेसीका साथ काम गर्छ। यसरी बिउ रोप्नेदेखि गोडमेल गरी बाली हुर्काउने र स्याहार्ने सम्मको काम फरक फरक एडभान्स फार्मिङ रोबोटको प्रयोग गरेर कृषिलाई निकै आधुनिकीकरण गरिएको छ। आज विभिन्न उन्नत खेती रोबोटहरू विकसित मुलुकहरूमा उपलब्ध छन्। दर्शक महानुभाव, भविष्यमा कृषि विकासमा रोबोटिक एग्रिकल्चरले ठूलो भूमिका खेल्नेछ। भविष्यमा कृषि एक यस्तो इन्डस्ट्री बन्नेछ जसले सबै कुरा परिवर्तन गर्नेछ। यदि हामी वर्तमान अवस्थालाई हेर्यौं भने हामीसँग अझै पनि प्राविधिक सीमितताहरू छन्, तर यो बिस्तारै बिस्तारै बढ्दै गएको छ। अब कुरा गरौं आखिर कुन कुन देशहरूले एडभान्स फार्मिङ रोबोटको प्रयोग गरेका छन्। सबैभन्दा धेरै जापानमा रोबोटिक फार्मिङको प्रयोग गरिन्छ। जापानको जमिन त्यति उर्वर छैन, त्यसैले त्यहाँ रोबोटिक खेती प्रयोग गरी कृषि उत्पादन गरिन्छ। यस्तै नेदरल्यान्ड पनि रोबोटिक फार्मिङको प्रयोग गरेको छ। नेदरल्यान्डमा ग्रीन हाउस फार्मिङ र अटोमेसन एकदम चरममा छ। यसको प्रयोग निकै राम्रोसँग बढिरहेको छ। साथै सबै किसानहरू यस दिशामा अघि बढिरहेका छन्। उता अमेरिकाको कुरा गर्ने हो भने यहाँ पनि रोबोटिक फार्मिङ सबैभन्दा बढी प्रयोग भइरहेको छ। जर्मनीमा पनि यसको प्रयोग बढ्दो छ। यस्तै इजरायल, अस्ट्रेलिया, क्यानाडा, चीन, ब्राजिल सहितका देशले रोबोटिक फार्मिङको प्रयोग गरेर बालीको उत्पादन बढाउनका लागि सटिक खेतीमा ध्यान केन्द्रित गरिरहेको छ। दर्शक महानुभाव, हाम्रो प्यारो देश नेपाल पनि एक कृषि प्रधान देश हो। हामीले पनि कृषिलाई आधुनिकीकरण गर्ने खालका यस्ता प्रविधि प्रयोग गर्न पाउने हो भने कृषि विकासमा देशले ठूलो फड्को मार्न सक्ने थियो। दर्शक महानुभाव, हामी आशा गर्छौं तपाईलाई यो भिडियो मन पर्यो र भिडियोबाट केही नयाँ कुरा सिक्ने मौका मिल्यो। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक अनि सेयर गर्न नभुल्नुहोला। हामीलाई कुनै प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट गरेर भन्न सक्नुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल फ्याक्ट फ्लिक्स एचडीलाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। यस्तै नयाँ विषयवस्तुको साथमा हामी अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। आजको लागि भने बिदा हुन्छौँ। नमस्कार।